म्याक्रोजी हुनुहुन्छ, म्याक्रोजीले चाहिँ के बनाउने भनेर भन्नु भएको थियो, के बनाउने रे?
होइन, मलाई चिन्छ न म्याक्रोजी जमाना नि, तिमीलाई चिनाउ न पहिला। मलाई चिन्छन् क्या अलरेडी।
ठुलो गल्ती भयो। आइन्दा म यस्तो गल्ती गर्दिनँ।
सरी दिदी।
म एकजनाको मात्रै भन्ठानेको सबै
मान्छेहरूले पिटाइ खाइ खाइ त्यहाँ के अरे लुक्छन्, तिमी फेमस भइरहेछौ, त्योभन्दा बढी के चाहियो तिमीलाई?
त्यसबाट उसलाई अझ एक्स्ट्रा एनर्जी आइराखेको
ब्यागमा। यत्रै यत्रै लुगा भए पनि बिहान बेलुका दिउँसो त लगाउनु पर्यो होला नि त। कस्तो लागिरहेछ त Komal?
I feel like a woman.
With beard. तिमी के अरे त्यो कोमलको बारेमा भन त।
कोमलले यति राम्री छिन्, उनको मृगनयनी आँखा, हरिणको जस्तो चाल, सिन्धुलीको जुनार जस्तो गोला गोला आँखा, कति राम्री छिन् कोमल। आहा, उनको सुन्दरताले त म पग्लेको पग्लै गर्छु।
खै कोमल?
I am waiting Komal, please Komal.
Komal, Oh my God! Komal रे, कमिला पनि हुई, कोमल पनि हुई।
नेपाल बधाई छ हर्क, बधाई छ बालेन, बधाई छ गोपाल, खोज्दैछिन् यस्तै सपुतहरू आमा नेपाल।
वा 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 वा।
गोपी हमाल, त्यही त मैले कस्तो मिल्या क्या,
तपाईँ चाहिँ के हो रे?
पश्चिममा गोपाल कस्तो मिल्या क्या।
आज त तपाईँको चमकै अर्कै छ क्या हिनेश, किन कसरी? अघि पनि के अरे यस्तो हेर्दाखेरि मेकअप गरे जस्तै लागेको थियो, तर मेकअपै गरेको छैन रहेछ। आज चमक चाहिँ कसरी आइरहेछ?
म यहाँ आउनु अगाडि पनि सैलुनमै थिएँ नि त।
ए कपाल काटेर पुरै फेसियल गरेर आएर रहेछ कि?
सुन्नु त, यहाँ डर छ।
ए
सेट गरेर आउनु भएको।
ए नत्र मेयर बन्न लागेको, अब के अरे रियल लाइफमा मेयर बन्न नसके पनि म एक्ट गर्दैछु भनेर एकदम खुसी भएर।
मेयरमा होइन नि त, म त एमपीमा उठ्या हो नि त।
ए
सेभिङ गरेर आउनु भएको रहेछ, हेयर सेभ गर्नु
म बिर्सेछु यार। नमस्ते, मैले भर्खर मेकअप गरेँ, म सोझो जनता बन्दैछु भने सिउँदो काटेर है कस्तो देखिए तिमीले भन त, म त बन्दैछु आज सोझो जनता। ए यहाँ मेयरज्यू उहाँ हुनुहुन्छ, उहाँ र मेरो
म नम्बर पठाइदिन्छु क्या।
मलाई त कस्तो लाज लाग्यो भने। Ouch, ouch. Right. हाम्रो बबी देवल हेर्नुहोस्। ए बबी देवल, ए आज चाहिँ दामी दामी क्यारेक्टरहरू छ है। स्क्रिप्टको चाहिँ थाहा भएन, जस क्यारेक्टर चाहिँ दामी नै छ। पबी देवल।
म बबीसँग साथी मात्र भएको मात्रै हो कि म खासमा देवल खानदानमा जन्मिनु पर्ने रहेछ।
आज बल्ल थाहा पाएँ हो। एट the end हाम्रो लुक चाहिँ यस्तो भएको छ। अनि त्यसपछि
फोन खोइ त बहिनी कि दाइ फोन आइसक्यो अरे त, आइसक्यो अरे त बहिनी।
फोन आइसक्यो अरे त बहिनी, फोन आइसक्यो अरे त।
फोन आएको
छैन अरे नम्बर।
अनि यो हेर न फेरि।
एकदम माथि चढ्नु अगाडि।
ए विकास, ए के अरे ए
अगाडि अगाडि मात्रै गर्ने।
गाडीको पछाडि पनि लगाउँ है।
कि दाइ त्यो बहिनीलाई पठाइदिनु।
बहिनी नम्बर
यहाँ एकजनाको मेकअप गरिदिनु, एकजनाको मेकअप गरिदिनु।
नम्बर लिएर जाऊ।
अरू सीता दिदी फेरि मेरो पोडकास्टमा आउँदै हुनुहुन्छ, 1 लाख कमाइदिनु।
नमस्ते।
उहाँ म्याक्रोजी हुनुहुन्छ, म्याक्रोजीले चाहिँ के बनाउने भनेर भन्नु भएको थियो, के बनाउने रे?
होइन, मलाई चिन्छ न म्याक्रोजी जमाना नि, तिमीलाई चिनाउ न पहिला। मलाई चिन्छन् क्या अलरेडी।
मेरो भ्लगमा त मलाई चिन्छ नि त ब्रो।
35 जनाले उसलाई चिन्दैन होला उसको भ्लगको।
त्यही भने
सब्सक्राइबरै उसको त, तर तिम्रो पनि सब्सक्राइबर टन्नै छ नि यार।
मेरो भ्लगमा 15,000 सब्सक्राइबर छ, जस 15,000 त छ नि।
सबैजना 15,000 सब्सक्राइबर हुनेहरूलाई नमस्कार छ मेरो। सबैजनाले सब्सक्राइब गरिदिनु होला गएर पिके भाइन्स।
आज के छ क्यारेक्टर?
ओए आज मेरो त के यार, म त मेरो त जहिले पेट दुख्छ यार,
एउटा यस्तो व्यक्ति हो यो म्याकुरी भन्ने होइन, जसलाई चाहिँ जतिखेर पनि यो सुट हुन लागेको बेलामा जहिले कहिले टाउको दुखिरहन्छ त्यसलाई, कहिले के भइरहन्छ अरे प्रेसर लो भइरहन्छ।
पेट दुख्छ। अब त म रियलमा बिरामी पऱ्यो भने पनि मलाई साला शङ्का गर्ने भयो यार, क्या टेन्सन हुने के भयो किनभने
हो हो, यो स्कुलहरू जाने बेलामा, कलेजहरू जाने बेलामा, एक्जामहरू बेलामा पेटहरू दुखिरहेको हुन्छ नि, त्यस्तै हुन्छ यसलाई। सो सचिना चाहिँ आज बाली जाँदैछ, एकदमै नै धेरै नै मेहनती केटी। यहाँबाट सुटिङ सकाएर उसले यहाँ यसरी लगेज लिएर जान आँटेको छ। ओ my God Sachina, तिम्रो त कत्रो धेरै लगेज। यहाँ गौरीजी हुनुहुन्छ, उहाँ चाहिँ मेकअप गरेर रेडी हुँदै हुनुहुन्छ। के बोलिदिनुहोस् गौरीजी?
मलाई तिमीहरूसँग रिस उठिरहेछ मेकअपमा नबसेर टाइममा।
किन? मैले त मेकअपै गर्नु पर्दैन नि त।
यिनीहरू दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, यिनीहरू बिहान 8 बजे आउँछन्, 11 बजे मेकअप गर्छन्, त्यतिन्जेल ब्लग बनाउँछन्, झगडा गर्छन्, उ गर्छन्, त्यो ओभर एक्टिङ गरेर बाहिर बसिरहेको हुन्छन्, तर जुन कुरा गर्नुपर्ने के पनि गर्दैनन्। यो कुरा चाहिँ त्यो यिनीहरूको ब्लगमा यो हेरिसकेपछि कमेन्ट्समा चाहिँ जरुर लेख्नु होला कि टाइम भन्ने कुरा कतिको इम्पोर्टेन्ट हुन्छ लाइफमा भनेर।
कमेन्टमा लेखिदिनु होला। होइन, आज त हाम्रो मेकअप आर्टिस्ट आउनु भएको छैन, त्यही भएर
ठिक छ।
अब
हामी सिनियर सिटिजनको कुरो पछि
उहाँ होइन नि त आज, अर्को त्यो यस्तो त्यो ऊ बनाइदिने दिदीहरू, एक्स्ट्रा लुक्सको लागि, त्यही भएर।
ए त्यो एक्स्ट्रा लुक्सको लागि ठुलो गल्ती भयो। आइन्दा म यस्तो गल्ती गर्दिनँ।
सरी दिदी।
म एकजनाको मात्रै भन्ठानेको सबैको अर्कै मेकअप आर्टिस्ट हो।
ए होइन होइन, मैले त मेरो मात्र भनेको।
ए ओके,
त्यो मेकअप गर्दा त, मेकअप गर्दा
के म मेकअप नगर्दा नि म यस्तै हो,
यसलाई गरे पनि यसको अवस्था यस्तै छ, नगर्दा पनि यसको अवस्था यस्तै छ। त्यसैले यत्तिकै आफू जाने।
गरे पनि पिटा खान्छ, नगरे पनि पिटा खान्छ अरे।
पीडित पिपल हो क्या।
संसारको सबैभन्दा भाग्यमानी मान्छे हो तिमी, तिमीलाई थाहा छैन
कसरी के चाहिँ कसरी भाग्यमान भन्नु तपाईँ?
कसरी भाग्यमानी? तिमीसँग भगवानले तिमीले चाहेको प्रोफेसनमा काम गर्न मौका दिएको छ। तिम्रो प्रशंसकहरू तिमीले सोचेको भन्दा बढी छ। योभन्दा ठुलो भाग्यहरू के हुन्छ? सबैको भाग्यमा त्यस्तो हुन्छ।
त्यही भने
अनि
हाम्रो सजिनाजीले चाहिँ आज बाहिरबाट नै मेकअप गरेर आउनु भएको छ। 6 बजे जानुभएको, उहाँ आउनुभएको छ 11 बजे।
त्यही भएर म छिटो आएँ नि आज।
कोही कोही घरबाटै लगेज ब्यागेज सबै बोकेर निस्किया छन्।
आज उहाँ आज नै उहाँ यस्तो मेहनती केटी, आज नै यता दरबार सकाएर उहाँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ?
मेरो भ्लगमा पनि राख्नुपर्छ है यो।
बाली जाँदै हुनुहुन्छ। के छ अरे त्यहाँ बालीमा?
मेरो प्रोग्राम छ।
बालीमा हनुमानजी हुनुहुन्छ।
के
हनुमानजी हुनुहुन्छ?
बाली रावण।
भन्न के छ?
ए मेरो एउटा इभेन्ट छ, इभेन्टको लागि जान लागेको, एकदम हार्ड वर्किङ छु म।
गुड लक है, राम्रो गर्नु।
Thank you, thank you so much दिदी, thank you.
हेर्दाखेरि मात्रै एकदमै किडिस छ, तर उसले एकदम धेरै नै काम गर्छ। अब यति भन्दैमा त पस्दैन हो, अब यति भन्दैमा त पस्दैन हो।
होइन होइन, ब्यागमा।
यत्रै यत्रै लुगा भए पनि बिहान बेलुका दिउँसो त लगाउनु पर्यो होला नि त, होइन?
कस्तो मलाई थाहा थियो, यस्तै केही भन्छ भनेर मलाई थाहा थियो। त्यही भएर।